शक्तियाँ खजाने मिलते अथाह भर, जो हो गया समर्पण ईश्वर की राह पर। कर्ता का न भान है, न फल की कोई इच्छा। कर्ता का न भान है, न फल की कोई इच्छा। हर बात में है राजी, हर रंग लगता अच्छा, हर रंग लगता।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल वैशाख 29 गते बुधबार, तदनुसार 12/5/2021 को। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ, मीठे बच्चे, जब तिमी सम्पूर्ण पावन बन्छौ तब नै बाबाले तिम्रो बलिहारी स्वीकार गर्नुहुन्छ। आफ्नो दिलसँग सोध, म कति पावन बनेको छु। बाबा हामीलाई आज मुख्य सारमा भन्नुहुन्छ कि जब हामी बच्चाहरू सम्पूर्ण पवित्र, सम्पूर्ण पावन बन्छौँ तब नै बाबाले हाम्रो बलिहारीलाई स्वीकार गर्नुहुन्छ, हाम्रो समर्पणतालाई बाबाले स्वीकार गर्न सक्नुहुन्छ। बाबा बताउनुहुन्छ, त्यसैले हरेकले हामी बच्चाहरूले आफ्नो दिलसँग सोध्नु छ कि म कति पावन बनेको छु, कतिसम्म पवित्र बनेको छु। यो प्रश्न हरेकले हामीले आफ्नो मनसँग सोध्नु छ। प्रश्न बाबा सोध्नुहुन्छ आज, तिमी बच्चाहरू अहिले खुसी खुसीले बाबामाथि बलि चढ्छौ किन? तिमी बच्चाहरू अहिले खुसी खुसीले बाबामाथि बलि चढ्छौ किन? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि तिमीलाई थाहा छ अहिले हामी बलिहार गयौँ भने बाबा 21 जन्मको लागि बलिहार जानुहुन्छ। तिमी बच्चाहरूलाई यो पनि थाहा छ, अब यस अविनाशी रुद्र ज्ञान यज्ञमा सबै मनुष्य स्वाहा हुनु छ। त्यसैले तिमीले पहिला नै खुसी खुसीले आफ्नो तन मन धन सफल गरिदिन्छौ। यसरी बाबा हामीलाई प्रश्न उत्तरमा आज भन्नुहुन्छ कि हामी बच्चाहरूले अहिलेकै समयमा खुसी खुसीले बाबामाथि हरेक कुरा बलिहार गर्छौँ, बलि दिन्छौँ, बलि चढ्छौँ स्वयंलाई। बाबा भन्नुहुन्छ किन त भन्दा उत्तरमा बाबा भन्नुभयो कि अहिलेको समयमा नै हामी बाबामाथि बलिहार जान्छौँ, जसबाट नै बाबा एक जन्मको बदलामा 21 जन्मको लागि हामी बच्चाहरूमाथि बलिहार जानुहुन्छ। अर्थात् बाबाले हामी बच्चाहरूलाई हरेक कुरा, हरेक खजानाहरू आफ्नो जति पनि छ त्यो हामीलाई 21 जन्मसम्म पुग्ने गरिदिनुहुन्छ भने बाबा भन्नुहुन्छ कि अहिलेको समयमा नै यस रुद्र गीता ज्ञान यज्ञमा सबै मनुष्य आत्माहरूको पनि स्वाहा हुनु छ। जुन ज्ञान बाबाले हामीलाई, जुन जानकारी हामीलाई बाबाले दिनु भइसकेको छ, त्यसैले हामीले अहिलेको समयमा नै खुसी खुसीले बाबा भन्नुहुन्छ आफ्नो तन मन धन हामी सफल गर्छौँ।
गीत छ आज, मुखड़ा देख ले प्राणी अपने इस दिल दर्पण में। ओम शान्ति। शिव भगवानुवाच। अवश्य आफ्ना बच्चाहरूलाई नै ज्ञान सिकाउनुहुन्छ वा श्रीमत दिनुहुन्छ, हे प्यारा बच्चाहरू वा हे प्राणहरू। बाबाले हामी बच्चाहरूको लागि नै आफ्नो महावाक्य उच्चारण गर्नुहुन्छ र भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, हे प्राण आत्माहरू, हे प्राणीहरू, शरीरबाट प्राण निस्कन्छ वा आत्मा निस्कन्छ, एउटै कुरा हो। हे प्राणीहरू वा हे बच्चाहरू, तिमीले देख्यौ मेरो जीवनमा कति पाप थियो र कति पुण्य थियो, हिसाब त बताइदिएको छु। तिम्रो जीवनमा आधा कल्प पुण्य आधा कल्प पाप हुन्छ। बाबाले हामी बच्चाहरूलाई स्पष्टसँग हिसाब बताउनु भएको छ कि आधा कल्प हामीबाट पुण्य हुन्छ भने आधा कल्प पाप हुन जान्छ। पुण्यको वर्षा बाबाबाट मिल्छ जसलाई राम भनिन्छ। राम निराकारलाई भनिन्छ, न कि सीतावाला रामलाई। राम अर्थात् दिलाराम एक पिता परमात्मालाई भनिन्छ जो निराकार हुनुहुन्छ, जसले हामी आत्मालाई पुण्यको वर्षा दिनुहुन्छ, न कि कोही देहधारी राजा राम सीतावाला रामलाई। बाबा भन्नुहुन्छ यो भन्नु खोजिएको विशेष निराकार रामलाई नै हो। तिमी बच्चाहरू जो आएर ब्रह्मामुख वंशावली ब्राह्मण बनेका छौ, तिम्रो बुद्धिमा आएको छ अवश्य आधा कल्प हामी पुण्य आत्मा नै थियौँ, फेरि आधा कल्प पाप आत्मा बन्यौँ। अब पुण्य आत्मा बन्नु छ। अबको समयमा बाबाले हामीलाई पुण्य आत्मा बन्ने ज्ञान दिनुभएको छ भने पाप आत्माबाट अब हामीलाई पुण्य आत्मा बन्नु छ। कति पुण्य आत्मा बनेका छौ त्यो हरेकले आफ्नो दिलसँग सोधोस्। पाप आत्माबाट पुण्य आत्मा कसरी बन्ने त्यो पनि बाबाले सम्झाउनु भएको छ। यज्ञ तप आदिले तिमी पुण्य आत्मा बन्दैनौ, त्यो हो भक्ति मार्ग। यसबाट कुनै पनि आत्मा पुण्य आत्मा बन्न सक्दैन। बाबा बताउनुहुन्छ पुण्य आत्मा बन्ने कसरी भनेर। बाबा भन्नुहुन्छ जुन विगतमा गरिआएको भक्तिमा यज्ञ तप आदि जति पनि थियो त्यसबाट कोही पनि पुण्य आत्मा बन्न सक्दैनन्। बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरूले सम्झन्छौ हामी पुण्य आत्मा बनिरहेका छौँ। आसुरी मतले पाप आत्मा बन्दै बन्दै सिँढी झर्दै आएका छौँ। कति समय हामी पुण्य आत्मा बन्छौँ वा सुखको वर्षा लिन्छौँ यो कसैलाई थाहा छैन। उहाँ बाबालाई याद त सबै मनुष्यले गर्छन्, उहाँलाई नै परमपिता परमात्मा भनिन्छ। ब्रह्मा विष्णु शङ्करलाई परमात्मा भनिँदैन। त्यस्तै कसैलाई पनि परमात्मा भन्न सकिँदैन। सबैभन्दा उच्च रूपमा जो देवताहरू, त्रिमूर्ति देवताहरूको रूपमा हामी देख्न सक्छौँ, ब्रह्मा विष्णु शङ्करलाई पनि भगवान भन्न मिल्दैन भने अरूलाई त अरू कसैलाई पनि बाबा भन्नुहुन्छ परमात्मा भन्न सकिँदैन। चाहे यस समयमा तिमीले प्रजापिता ब्रह्मा भन्छौ, तर प्रजापितालाई कहिल्यै भक्ति मार्गमा याद गर्दैनन्। याद त फेरि पनि सबैले निराकार बाबालाई नै गर्छन्। ओ गड फादर, हे भगवान शब्द नै निस्कन्छ, एकलाई नै याद गर्छन्। मनुष्यले आफूलाई गड फादर भन्न सक्दैनन्। हरेकको मनबाट त्यो पुकार निस्किन्छ पिता परमात्माको लागि नै। हरेकले पुकार नै गर्छन्, हे भगवान, हे परम पिता परमात्मा भनेर। बाबा भन्नुहुन्छ भने स्वयंलाई कसैले गड फादर या भगवान भन्न सक्दैनन्। न ब्रह्मा विष्णु शङ्करले आफूलाई गड फादर भन्न सक्छन्। उनीहरूको शरीरको नाम त छ नि, एक गड फादर नै हुनुहुन्छ जसको आफ्नो शरीर छैन। भक्ति मार्गमा पनि शिवको धेरै पूजा गर्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ शिव बाबाले यस शरीरद्वारा हामीसँग कुरा गर्नुहुन्छ। हे बच्चाहरू, कति प्यारले भन्नुहुन्छ, सम्झाउनुहुन्छ, म सबैको पतित पावन सद्गति दाता हुँ। बाबा स्वयं आएर हामी बच्चाहरूसँग कुरा गर्नुहुन्छ, प्यारले सम्झाउनुहुन्छ, भन्नुहुन्छ कि म सबैको पतित पावन सद्गति दाता हुँ। मनुष्यले बाबाको महिमा गर्छन् नि, तर उनीहरूलाई थाहा छैन 5000 वर्षपछि आउनुहुन्छ। अवश्य पुकार्ने त गर्छन् भगवानलाई, महिमा गाउने गर्छन् उस परमपिता परमात्मा शिव बाबाको, तर कसैलाई यो थाहा छैन कि हरेक 5000 वर्षपछि बाबा यस धरामा आउनुहुन्छ। अवश्य जब कलयुगको अन्त्य हुन्छ तब नै आउनुहुन्छ। अहिले कलयुगको अन्त्य हो, त्यसैले अवश्य अहिले आउनु भएको छ। तिमीलाई कृष्णले पढाउँदैनन्, श्रीमत मिल्छ, श्रीमत कुनै कृष्णको हुँदैन। यहाँ बाबा स्पष्टसँग बताउनुहुन्छ कि हामीलाई पढाउनेवाला स्वयं पिता परमात्मा शिव बाबा हुनुहुन्छ, न कि कृष्ण। कृष्णको श्रीमत भनेर खासमा भनिँदैन। कृष्णको आत्मा पनि श्रीमतले नै देवता बनेको थियो। स्वयं कृष्ण पनि आफूलाई देवता बन्न लायक बनाएको थियो उसले यस गीता ज्ञानद्वारा, जो स्वयं शिव बाबाले नै दिनुभएको थियो। यस श्रीमतद्वारा नै स्वयं ऊ पनि कृष्ण बन्न लायक बने। त बाबा भन्नुहुन्छ तिमी पनि फेरि 84 जन्म लिँदै अहिले आसुरी मतवाला बनेका छौ। बाबा भन्नुहुन्छ म आउँछु नै तिम्रो चक्र पुरा भएपछि। तिमी जो सुरुमा आएका थियौ अब जीर्ण अवस्थामा छौ। वृक्ष पुरानो जीर्ण भयो भने सारा वृक्ष त्यस्तै हुन्छ। बाबा सम्झाउनुहुन्छ तिमी तमोप्रधान बन्नाले सबै तमोप्रधान बनेका छन्। यो मनुष्य सृष्टिको भेराइटी धर्मको वृक्ष हो, यसलाई उल्टो वृक्ष भनिन्छ। यस बेहदको मनुष्य सृष्टिको कल्प वृक्ष, जुन भेराइटी धर्मको अनेकानेक धर्महरू यस वृक्षको हाँगा हाँगाको रूपमा छ भने बाबा भन्नुहुन्छ यो एक उल्टो वृक्षको रूपमा पनि गायन गरिन्छ। यसको बीज माथि छ, त्यस बीजबाट नै सारा वृक्ष निस्कन्छ। मनुष्यले भन्छन् पनि ओ गड फादर, आत्माले भन्छ। आत्माको नाम आत्मा नै हो। आत्मा शरीरमा आउँछ, त्यसैले शरीरको नाम राखिन्छ। खेल चल्छ। आत्माहरूको दुनियाँमा खेल चल्दैन। विशेष आत्माहरूको दुनियाँ अर्थात् कुनै निराकारी दुनियाँ, हामी आत्माको घरमा त्यहाँ कुनै खेल चल्दैन। बाबा भन्नुहुन्छ खेल खेल्ने ठाउँ नै यो हो, अर्थात् साकार मनुष्य लोक नै खेल खेल्ने ठाउँ हो। नाटकमा प्रकाश आदि सबै हुन्छ, बाँकी जहाँ आत्माहरू हुन्छन् त्यहाँ सूर्य चन्द्रमा हुँदैनन्। ड्रामाको खेल चल्दैन। रात दिन यहाँ हुन्छन्। रात दिन यस मनुष्य सृष्टि लोकमा नै हुने गर्छ। सूक्ष्मवतन वा मूलवतनमा रात दिन हुँदैनन्। कर्म क्षेत्र यो हो। यसमा मनुष्यले राम्रा काम पनि गर्छन्, नराम्रा काम पनि गर्छन्। यसै मनुष्य सृष्टि लोकमा बावन स्थूल वतनमा नै मनुष्यहरूबाट कति राम्रो भन्दा राम्रो काम पनि हुन जान्छ भने नराम्रो काम पनि हुन्छ, जुन सबै यस खेलमा समावेश छ। बाबा भन्नुहुन्छ सत्ययुग त्रेतामा राम्रा कर्म हुन्छन्, किनकि त्यहाँ पाँच विकार रूपी रावणको राज्य नै हुँदैन। बाबाले बसेर कर्म, अकर्म, विकर्मको रहस्य बताउनुहुन्छ। यसरी बाबाले हामी बच्चाहरूलाई कर्म, अकर्म र विकर्मको गुप्त ज्ञान रहस्य हामीलाई बताउनुहुन्छ। कर्म त गर्नु नै छ, यो कर्म क्षेत्र हो। सत्ययुगमा मनुष्यले जुन कर्म गर्छन् त्यो अकर्म हुन्छ, त्यहाँ रावण राज्य नै हुँदैन, त्यसलाई स्वर्ग भनिन्छ। बाबा भन्नुहुन्छ सत्ययुगमा जति पनि मनुष्य आत्माले त्यहाँ कर्म गर्छन् त्यो सबै अकर्मको रूपमा गायन गरिन्छ, अर्थात् त्यो अकर्म हुन जान्छ। बाबा भन्नुहुन्छ त्यहाँ कुनै रावण नै हुँदैन, रावण राज्य नै हुँदैन, त्यसैले त्यसलाई भनिन्छ स्वर्ग। यस समयमा हेभन छैन, यो समयमा अहिले कुनै स्वर्ग छैन। सत्ययुगमा एक भारतवर्ष नै थियो, अरू खण्ड थिएनन्। हेभनली गड फादर भन्छन् भने अवश्य हेभन नै रच्नुहुन्छ होला। स्वर्गको रचयिता परमात्मा पितालाई भनिन्छ भने अवश्य पनि पिता परमात्माले आएर स्वर्गको नै स्थापना गर्नुहुन्छ। यो सबै देशका आत्माहरूले जानेका छन्। भारतखण्ड प्राचीन खण्ड हो। सबैभन्दा पहिला केवल भारतखण्ड नै थियो, यो कसैलाई थाहा छैन। अहिले त छैन नि। यो हो नै 5000 वर्षको कुरा। भन्छन् पनि क्राइस्टभन्दा 3000 वर्ष पहिला भारतखण्ड हेभन थियो। रचयिताले अवश्य रचना रच्नुहुन्छ। तमो प्रधान बुद्धि भएकोले यति पनि बुझ्दैनन्। यति स्पष्ट कुरा छ। तर बा भन्नुहुन्छ हरेक मनुष्य आत्माको अहिले तमो प्रधान बुद्धि भएकोले गर्दा सत्ययुग ज्ञान बुझ्दैनन्। भारत खण्ड त सबैभन्दा उच्च खण्ड हो, पहिलो वंश हो मनुष्य सृष्टिको। यो पनि ड्रामा बनेको छ। धनीले गरिबलाई मद्दत गर्छन्, यो पनि चल्दै आउँछ। भक्ति मार्गमा पनि धनीले गरिबलाई दान गर्छन्, तर यो हो नै पतित दुनियाँ। त्यसैले जे जति दान पुण्य गर्छन् पतितले नै गर्छन्। बा भन्नुहुन्छ हरेक आत्मा अहिले पतित अवस्थामा छ, तमो प्रधान अवस्थामा छ। त्यसैले जतिसुकै दान पुण्य गरे तापनि आखिर हुन् त पतित नै। जसलाई दान गर्छन् उनीहरू पनि पतित नै छन्। पतितले पतितलाई दान गर्छन्, त्यसको फल के पाउँछन्? जतिसुकै दान पुण्य गरे पनि गिर्दै आएका छन्। भारतखण्ड जस्तो दानी खण्ड अरू कुनै हुँदैन। बाबा यो गहन ज्ञान, गहन रहस्य हामीलाई बताउनुहुन्छ कि भारतखण्ड जस्तो दानी खण्ड, सबैलाई दिनेवाला खण्ड अरू कुनै हुँदैन। यस समयमा तिम्रो जे जति तन मन धन छ त्यो सबै यसमा स्वाहा गर्छौ। यसलाई भनिन्छ राजस्व अश्वमेध अविनाशी ज्ञान यज्ञ। बाबा भन्नुहुन्छ आत्माले भन्छ यो जुन पुरानो शरीर छ यसलाई पनि यहाँ स्वाहा गर्नु छ, किनकि तिमीले जानेका छौ सारा दुनियाँका मनुष्य मात्र यसमा स्वाहा हुन्छन्। त्यसैले हामी किन खुसीले बाबामाथि बलि नचढ्ने? बाबाले जब ज्ञान दिनुभयो हामीलाई कि बच्चे अब सत्ययुगी दुनियाँ आउँदैछ, कलयुगको विनाश हुँदैछ, कलयुग यो पुरानो दुनियाँमा रहेको सम्पूर्ण कुरा अब स्वाहा हुनु छ। यस पश्चात हामीले यो विशेष ज्ञानलाई जानेर महसुस गर्छौँ कि साँच्चीकै विनाशभन्दा पहिला नै किन हामीले बाबामाथि हरेक कुरा अर्पण नगर्ने त? बाबा भन्नुहुन्छ आत्माले जानेको छ, हामीले बाबालाई याद गर्छौँ भन्दै पनि आएका छन्। बाबा हजुर आएपछि हामी हजुरमाथि बलि चढ्छौँ, किनकि अहिले हामी बलिहार जानाले हजुर फेरि 21 जन्मको लागि बलिहार जानुहुन्छ। यो सौदागरी हो, यो पनि एउटा सौदागरी हो। बाबा भन्नुहुन्छ हामी हजुरमाथि बलिहार जान्छौँ भने हजुर पनि 21 पटक बलिहार जानुहुन्छ। बाबा भन्नुहुन्छ तिम्रो आत्मा पवित्र नबनेसम्म मैले बलिहारी स्वीकार गर्दिन। जबसम्म हामी आत्मा सम्पूर्ण पवित्र बन्दैनौँ तबसम्म बाबाले हामीले अर्पण गरेको कुनै पनि कुरा स्वीकार गर्न सक्नुहुन्न। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने आत्मा पवित्र बन्छ। त बाबा यस सँगसँगै युक्ति पनि बताउनुहुन्छ पवित्र आफूलाई कसरी बनाउने त भनेर। बाबा हरपल हामी बच्चाहरूलाई भन्नुहुन्छ कि म एकलाई याद गर्यो भने नै आत्मा पवित्र बन्छ। बाबालाई भुल्नाले तिमी कति पतित दुखी भएका छौ। मनुष्य दुखी भए भने फेरि शरणागति लिन्छन्।
तिमी 63 जन्मसम्म रावणबाट धेरै दुखी भएका छौ। एक सीताको कुरा होइन, जति पनि मनुष्य मात्र छन् सबै सीता हुन्। जति पनि मनुष्य मात्रहरू यस दुनियाँमा दुखी अवस्थामा यस रावण राज्यमा छन्, बाबा भन्नुहुन्छ सबै सीताहरू हुन्। रामायणमा त कथा लेखिदिएका हुन्, रावणले सीतालाई शोक वाटिकामा राख्यो। वास्तवमा कुरा सारा यस समयको हो। सबै रावण अर्थात् पाँच विकारको जेलमा छन्, त्यसैले दुखी भएर पुकार्छन्, हामीलाई यसबाट छुटाउनुहोस्। अहिलेको समयमा हरेक आत्मा रावणको यस दुःखको दुनियाँमा शोक वाटिकामा छन्। बाबा भन्नुहुन्छ रामलाई पुकारिरहेका छन् भने बाबा आएर सबै यो रावण अर्थात् पाँच विकारको जेलबाट छुटाएर हामी बच्चाहरूलाई आफ्नो घर सँगसँगै आफ्नो राजधानीमा लानुहुन्छ। बाबा भन्नुहुन्छ एकको कुरा होइन, बाबाले सम्झाउनुहुन्छ सारा दुनियाँ रावणको जेलमा छ। रावण राज्य हो नि भन्छन् पनि राम राज्य चाहियो। गान्धीले पनि भने, सन्यासीले कहिल्यै यस्तो भन्दैनन् राम राज्य चाहियो, हिन्दूहरूले नै भन्छन्। यस समयमा आदि सनातन देवी देवता धर्म नै छैन। बाबा भन्नुहुन्छ अरू शाखाहरू छन्। अहिलेको समयमा सत्य त्यो आदि सनातन देवी देवता धर्म भने छैन, तर अरू शाखाहरू भने छन्। सत्ययुग थियो जहाँ एउटै आदि सनातन देवी देवता धर्म थियो। अहिले त्यो नाम नै फेरिएको छ। आफ्नो धर्मलाई बिर्सिएर फेरि अरू अरू धर्ममा परिवर्तन भएका छन्। मुसलमानहरू आए, कति हिन्दूहरूलाई आफ्नो धर्ममा परिवर्तन गरिदिए। क्रिश्चियन धर्ममा पनि धेरै परिवर्तन भएका छन्। त्यसैले हिन्दूहरूको जनसङ्ख्या कम भएको छ। बाबा भन्नुहुन्छ जति हुनुपर्ने हो हिन्दूहरूको सङ्ख्या त्यति कम भएको छ। कारण यही कि अनेक धर्ममा परिवर्तन भइसकेका छन्, नत्र हिन्दूहरूको जनसङ्ख्या सबैभन्दा बढी हुनुपर्ने थियो। अनेक धर्ममा परिवर्तन भएका छन्। बाबा भन्नुहुन्छ तिम्रो जुन आदि सनातन देवी देवता धर्म हो त्यो सबैभन्दा उच्च छ। सतो प्रधान थिए, अब उनीहरू नै बदलिएर फेरि तमो प्रधान बनेका छन्। अब तिमी बच्चाहरूलाई थाहा छ ज्ञान सागर पतित पावन जसलाई बोलाउँछन् उहाँले नै सम्मुख बढाइरहनु भएको छ। अहिले बाबा सम्मुखमा आएर ज्ञान सागर पिता परमात्माले आफ्नो ज्ञान हामी बच्चाहरूलाई बाँडिरहनु भएको छ, सम्मुखमा आएर पढाइरहनु भएको छ, जसलाई नै दुनियाँमा ज्ञान सागर पतित पावन भनेर दुनियाँमा पुकारिरहेका छन्। बाबा भन्नुहुन्छ उहाँ ज्ञानका सागर प्रेमका सागर हुनुहुन्छ। क्राइस्टको यस्तो महिमा गरिँदैन। कृष्णलाई ज्ञान सागर पतित पावन भनिँदैन। सागर एउटै हुनुहुन्छ, चारैतर्फ वरिपरि सागर नै सागर छ, सागर दुई छैन। यो मनुष्य सृष्टिको नाटक हो, यसमा सबैको अलग अलग पार्ट छ। अहिलेको यस मनुष्य सृष्टि नाटकमा बाबा भन्नुहुन्छ हरेकको पार्ट अलग अलग रहेको छ। बाबा भन्नुहुन्छ मेरो कर्तव्य सबैको भन्दा भिन्न छ, म ज्ञानको सागर हुँ। यस मनुष्य सृष्टिमा बाबाको पनि पार्ट रहेको छ, तर सबैभन्दा भिन्न, सबैभन्दा उच्च रहेको छ। मलाई नै तिमीले पुकार्छौ हे पतित पावन, फेरि भन्छौ मुक्तिदाता। मुक्त केबाट गर्नुहुन्छ यो पनि कसैले जानेका छैनन्। मुक्तिदाता भनेर त पुकार्छन्, तर बाबा भन्नुहुन्छ मनुष्य आत्माहरूले यो पनि जानेका छैनन् कि मुक्त केबाट गर्नुहुन्छ। तिमीले जानेका छौ हामी सत्ययुग त्रेतामा धेरै सुखी थियौँ, त्यसलाई स्वर्ग भनिन्छ। अहिले त छ नै नर्क, त्यसैले पुकार्छन् दुःखबाट मुक्त गरेर सुखधाममा लैजानुहोस्।
सन्यासीले कहिल्यै भन्दैनन् फलानु स्वर्गवासी भयो। उनीहरूले फेरि भन्छन् पार निर्वाण गयो। बाबा भन्नुहुन्छ कि सन्यासीहरूले कहिले पनि यस्तो भन्दैनन् कि फलानु स्वर्गवासी हुनुभयो भनेर। कसैले शरीर छोड्यो भने भन्ने गर्छन् कि पार निर्वाण जानुभयो भनेर। बाबा भन्नुहुन्छ बेलायतमा पनि भन्छन् लेफ्ट फर हेभनली एवार्ड। सम्झन्छन् गडफादरको पासमा गयो, अवश्य पनि भगवानको पासमा जानुभयो होला, ईश्वरको पासमा गए भनेर भन्ने गर्छन्। बाबा भन्नुहुन्छ हेभनली गडफादरले भन्नुहुन्छ वास्तवमा हेभन थियो। हेभनली गडफादर बाबा स्वयं भन्नुहुन्छ कि वास्तवमा स्वर्ग त अवश्य थियो, अहिले छैन। हेल पछि हेभन हुनुपर्छ। गडफादरले यहाँ आएर हेभन स्थापना गर्नुपर्छ। सूक्ष्म वतन मूल वतनमा कुनै हेभन हुँदैन। अवश्य बाबालाई नै आउनुपर्छ। बाबा भन्नुहुन्छ म आएर प्रकृतिको आधार लिन्छु। बाबा स्वयं भन्नुहुन्छ कि म आएर अवश्य शरीरको आधार लिन्छु, प्रकृतिको आधार लिन्छु। मेरो जन्म मनुष्यहरूको जसरी हुँदैन। म गर्भमा आउँदिन, तिमीहरू सबै गर्भमा आउँछौ। सत्ययुगमा गर्भमहल हुन्छ किनकि त्यहाँ कुनै विकर्म हुँदैन, जसले गर्दा सजाय भोग्नु परोस्। त्यसैले त्यसलाई गर्भमहल भनिन्छ। यहाँ विकर्म गर्छन् जसको सजाय भोग्नुपर्छ, त्यसैले गर्भ जेल भनिन्छ। बाबा भन्नुहुन्छ त्यस सतयुगी दुनियाँमा कुनै विकर्म आत्माबाट हुँदैन, जसको कारणले गर्दा कसैले सजाय भोग्नु परोस्, त्यसैले त्यहाँ भनिन्छ गर्भमहल। तर यस दुनियाँमा अहिलेको समयमा हरेक आत्माबाट कुनै न कुनै विकर्म भइरहेको हुन्छ, जस कारणले गर्दा जब गर्भमा जान्छ आत्मा भने तब भनिन्छ गर्भ जेल। यहाँ रावण राज्यमा मनुष्यहरूले पाप गरिरहन्छन्। यो हो नै पाप आत्माहरूको दुनियाँ, त्यो हो पुण्य आत्माहरूको दुनियाँ स्वर्ग। त्यसैले भन्छन् पीपलको पातमा कृष्ण आउनुभयो। यो त कृष्णको महिमा देखाउँछन्। सत्ययुगमा गर्भमा दुःख हुँदैन। बाबा भन्नुहुन्छ बाबाले कर्म अकर्म विकर्मको गति सम्झाउनुहुन्छ, फेरि जसको शास्त्र गीता बनाएका छन्। जुन कर्म कर्म विकर्मको गति एक एक बाबाले जुन सम्झाउनुहुन्छ सङ्गम युगमा आएर, यसै अनुसार शास्त्र बनेको छ गीता भनेर बाबा भन्नुहुन्छ। तर त्यसमा शिव भगवान वाचको सट्टा कृष्णको नाम राखेका छन्। बाबा भन्नुहुन्छ तर गल्ती यति भयो कि त्यहाँ शिव भगवान वाच भन्नुको सट्टामा विशेष श्री कृष्ण भगवान वाच भन्ने गरिन्छ। अब तिमीले जानेका छौ हामीले बेहदको बाबाबाट बेहदको सुखको वर्षा लिन्छौँ। अहिलेको समयमा हामी बच्चाहरूले नै बेहदको बाबाबाट बेहदको सुखको वर्षा प्राप्त गर्छौँ। अहिले भारत रावणबाट श्रापित भएको छ, त्यसैले दुर्गति भएको छ। यो ठुलो श्राप पनि ड्रामामा निश्चित छ। अहिले विशेष भारतखण्ड नै रावणबाट श्रापित छ, जहाँ दुःख शान्ति अथाह छ। त्यसैले बाबा भन्नुहुन्छ कि यस दुर्गतिबाट निकाल्नको लागि नै बाबा भारतखण्डमा नै आउनुहुन्छ। यो ठुलो श्राप पनि अवश्य ड्रामामा निश्चित छ। बाबाले आएर वर दिनुहुन्छ, आयुष्मान भव, पुत्रवान भव, सम्पत्तिवान भव, सबै सुखको वर्षा दिनुहुन्छ। तिमीलाई आएर पढाउनुहुन्छ, जुन पढाइले तिमी देवता बन्छौ। बाबा आएर हामीलाई यस्तो शिक्षा दिनुहुन्छ, यस्तो पढाइ पढाउनुहुन्छ, जुन पढाइबाट नै हामी उच्चभन्दा उच्च देवता बन्न सक्छौँ। यो नयाँ रचना भइरहेको छ। ब्रह्माद्वारा तिमीलाई बाबाले आफ्नो बनाउनुहुन्छ। गाइएको पनि छ प्रजापिता ब्रह्मा।
तिमीहरू उनका सन्तान ब्रह्मकुमार कुमारी बनेका छौ। हजुरबुवाको वर्षा बाबाबाट लिन्छौ। हजुरबुवाको वर्षा अर्थात् शिव बाबाबाट हामी वर्षा प्राप्त गर्छौँ ब्रह्मा बाबा मार्फत। बाबा भन्नुहुन्छ पहिला पनि लिएका थियो, अहिले फेरि बाबा आउनु भएको छ। बाबाका बच्चाहरू भएपछि बाबाको पासमा जानुपर्छ। तर गाइएको छ प्रजापिता ब्रह्माद्वारा मनुष्य सृष्टिको स्थापना हुन्छ, त्यसैले त्यो यहाँ हुन्छ नि। अवश्य पनि बाबाले आएर मनुष्य सृष्टिको स्थापना गर्नुहुन्छ प्रजापिता ब्रह्मा बाबाद्वारा भने अवश्य यहाँ नै त्यो रचना हुन्छ। आत्माको सम्बन्धमा भनिन्छ हामी भाइ भाइ हौँ। प्रजापिता ब्रह्माका सन्तान बन्नाले तिमी भाइ बहिनी बन्छौ। यस समयमा तिमीहरू सबै भाइ बहिनी हौ। हामी सबै आपसमा भाइ बहिनी हौँ। बाबा भन्नुहुन्छ तिमीले बाबाबाट वर्षा लिएका थियौ, अहिले पनि बाबाबाट वर्षा लिइरहेका छौ। शिव बाबा भन्नुहुन्छ मलाई याद गर। तिमी आत्माहरूले शिव बाबालाई याद गर्नु छ। याद गर्नाले नै तिमी पावन बन्छौ। एक बाबाको यादद्वारा नै हामी आत्मा पवित्र पावन बन्न सक्छौँ। बाबा भन्नुहुन्छ अरू कुनै उपाय छैन। पावन नबनेसम्म तिमी मुक्तिधाममा जान पनि सक्दैनौ। जीवन मुक्तिधाममा पहिला आदि सनातन देवी देवता धर्म थियो, फेरि नम्बरवार अरू अरू धर्म आए। बाबा आएर सबैलाई दुःखबाट मुक्त गर्नुहुन्छ। उहाँलाई भनिन्छ पनि मुक्तिदाता। बाबा भन्नुहुन्छ तिमीले केवल मलाई याद गर्यौ भने तिम्रो पाप भस्म हुन्छ। बोलाउँछन् पनि बाबा आउनुहोस्, हामीलाई पतितबाट पावन बनाउनुहोस्। टिचरले त पढाउँछ, यसमा चरित्रको के कुरा छ र? यो पनि पढाइ हो। बाबा हामी आत्मालाई आएर पढाउनुहुन्छ, पतितबाट पावन बनाउनुहुन्छ। यो पनि उच्चभन्दा उच्च पढाइ हो। बाबा ज्ञानका सागरले नै आएर ज्ञान दिनुहुन्छ। अच्छा, मीठे मीठे सिकलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ कर्म, अकर्म र विकर्मको गतिलाई जानेर अब कुनै पनि विकर्म गर्नु छैन। कर्म क्षेत्रमा कर्म गर्दै विकारहरूको त्याग गर्नु नै विकर्मबाट बच्नु हो। बाबा धारणा 1मा हामीलाई भन्नुहुन्छ कि कर्म, अकर्म र विकर्मको गतिको ज्ञान जुन बाबाले दिनुभएको छ यसलाई राम्रोसँग जानेर अब कुनै पनि हामीबाट विकर्म हुनु छैन। कर्म क्षेत्रमा कर्म गर्दै विकारहरूको त्याग गर्नु नै विकर्मबाट बच्ने उपाय हो। धारणा 2मा बाबा भन्नुहुन्छ यस्तो पावन बन्नु छ जसबाट बाबाले हाम्रो बलिहारीलाई स्वीकार गर्नुहुन्छ। पावन बनेर पावन दुनियाँमा जानु छ। तन मन धन यस यज्ञमा स्वाहा गरेर सफल गर्नु छ। बाबा धारणा 2मा आज बताउनुहुन्छ कि यस्तो पवित्र, यस्तो पावन हामीलाई बन्नु छ जसबाट बाबाले हाम्रो बलिहारी, हाम्रो समर्पणतालाई स्वीकार गर्न सक्नुहोस्। बाबा भन्नुहुन्छ कि पावन बनेर पावन दुनियाँमा हामी बच्चाहरूलाई जानु छ। तन मन धन यस यज्ञमा स्वाहा गरेर सफल गर्नु छ। विनाशभन्दा पहिला नै आफ्नो विनाशी जति पनि तन धन छ, मनलाई बाबा भन्नुहुन्छ बेलैमा यस ईश्वरी यज्ञमा हामीले स्वाहा गरेर सफल गर्नु छ।
वरदान बाबा आज हामीलाई दिनुहुन्छ, आलस्यका भिन्न भिन्न रूपलाई समाप्त गरेर सदा उल्लासमा रहने तीव्र पुरुषार्थी भव। आलस्यका भिन्न भिन्न रूपलाई समाप्त गरेर सदा उल्लासमा रहने तीव्र पुरुषार्थी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, वर्तमान समयमा मायाको आक्रमण आलस्यको रूपमा भिन्न भिन्न तरिकाबाट हुन्छ। यो आलस्य पनि विशेष विकार हो। यसलाई खत्तम गर्नको लागि सदा उल्लासमा रहने गर। जब कमाई गर्ने उल्लास हुन्छ अनि आलस्य खत्तम हुन्छ। त्यसैले कहिल्यै पनि उल्लासलाई कम नगर। सोच्नेछु, गर्नेछु, गरिहाल्छु नि, भइहाल्छ नि, यी सबै आलस्यका निशानीहरू हुन्। यस्ता आलस्यका निर्बल सङ्कल्पहरूलाई समाप्त गरेर यही सोच, जे गर्नु छ, जति गर्नु छ, अहिले नै गर्नु छ। तब भनिन्छ तीव्र पुरुषार्थी। बाबा हामीलाई आज तीव्र पुरुषार्थीको वरदान दिँदै बच्चाहरूलाई सम्झाउनुहुन्छ कि वर्तमान समयमा मायाको आक्रमण विशेष बाबा भन्नुहुन्छ आलस्यको रूप धारण गरेर भिन्न भिन्न तरिकाबाट बच्चाहरूमा हुने गर्छ। त्यसैले यसबाट बच्नको लागि बाबाले हामी बच्चाहरूलाई उपाय बताउनुहुन्छ कि सदैव उमङ्ग उत्साह उल्लासमा रहने गर। नयाँ नयाँ कमाईको विधिहरू अर्थात् पुरुषार्थको नयाँ नयाँ विधिहरू अपनाउँदै जब हामी उमङ्ग उल्लासमा रहन्छौँ भने स्वतः नै आत्मामा आउने आलस्य खत्तम भएर जान्छ। त्यसैले बाबा भन्नुहुन्छ कहिले पनि सोच्नेछु, गर्नेछु, गरिहाल्छु नि, भइहाल्छ नि, यस्तो शब्दहरू उच्चारण गर्नु छैन जुन आलस्यपनको निशानीहरू हुन्। बाबा भन्नुहुन्छ सदैव यही सोच राख्नु छ कि जे गर्नु छ, जति गर्नु छ, अहिले नै गर्नु छ। तब नै भनिन्छ तीव्र पुरुषार्थी। स्लोगनमा बाबा भन्नुहुन्छ सच्चा सेवाधारी उही हो जसको सोचाइ र भनाइ समान हुन्छ। सच्चा सेवाधारी उही हो जसको सोचाइ र भनाइ समान हुन्छ। सच्चा सेवाधारी हामी बच्चाहरूलाई बन्नु छ। बाबा बताउनुहुन्छ जसको सोचाइ र भनाइ सदैव समान हुनेछ। यसरी आफ्नो सोचाइ भनाइलाई, सङ्कल्प वाणीलाई एक समान बनाउँदै यदि जान्छौँ भने तब नै हामी सच्चा सच्चा सेवाधारी बन्न सक्छौँ। ओम शान्ति।
हिम्मत ना हारिए विजय का नाम लीजिए, हिम्मत ना हारिए विजय का नाम लीजिए। सत्य पथ के राहियों मशाल थाम लीजिए, सत्य पथ के राहियों मशाल थाम लीजिए। हिम्मत ना हारिए विजय का नाम लीजिए। मशाल जो जला जलेगा आखिरी सांस तक, मशाल जो जला जलेगा आखिरी सांस तक। कारवां चला है जो चले क्षितिज के पार तक, कारवां चला है जो चले क्षितिज के पार तक। झुके नहीं ध्वजा सदा वो काम कीजिए, अपनी राह है, राह बर अनोखा है, निराली अपनी राह है, राह बर अनोखा है। भाग्य को सजाने का मिला सुनहरा मौका है, भाग्य को सजाने का मिला सुनहरा मौका है। समर्थ का है साथ व्यर्थ को विराम दीजिए, समर्थ का है साथ व्यर्थ को विराम दीजिए।
सत्य पथ के राहियों मशाल थाम लीजिए, सत्य पथ के राहियों मशाल थाम लीजिए।
हिम्मत ना हारिए, विजय का नाम लीजिए। परम पिता के प्रेम का प्राणों में प्रकाश हो, परम पिता के प्रेम का प्राणों में प्रकाश हो। ईश्वरीय ज्ञान का इस तरह प्रसार हो, ईश्वरीय ज्ञान का इस तरह प्रसार हो। जाग जाए अल सुबह ललाम दीजिए, जाग जाए अल सुबह ललाम।